हेलो साथीहरू, सम्पूर्णलाई नमस्कार मेरो फ्रेस वाइपी ब्लगमा। अनि आज म धेरै दिनपछि अनलाइनमा भिडियो बनाउन आएको छु। हालाकि म 7-8 दिन मेरो काम रेगुलर ड्युटी थियो, अनि सो आज छुट्टी छ। अहिले बिहानको ठ्याक्कै 6 बजेको छ अनि म आफ्नो ब्लग बनाउँछु भनेर थुप्रै साथीहरू आउँदै हुनुहुन्छ होइन। अनि रेगुलर भिडियोहरू हेर्ने, यताउता सर्च गर्ने गरिरहनु भयो होला। यस्तो दिमागमा धेरै टेन्सन लिने, भिडियो हेर्ने नगर्नु, सब छोडिदिनुहोस्। कतिले टिआरसी यस्तो हुन्छ, कतिले चाहिँ नि वर्क पर्मिट कस्तो हुन्छ भनेर होला, त्यस्तो के होइन। तपाईँलाई एजेन्सीले त्यत्रो त्यत्रो पैसा दिएपछि वर्क पर्मिट पक्कै दिन्छ। अनि तपाईँ यहाँ आएपछि तपाईँलाई टिआरसी चाहिँ एउटा गभर्मेन्ट रुल्स हो। हामी कुन भिजामा आएका छौँ, सो हामीहरू चाहिँ नि 1 इयरको नेसनल डी भिजामा आएको थियौँ। तपाईँहरू समथिङ 3 महिने भिजालाई पनि सेन्जन भिजा भन्छ, सेनेगन भिजा भन्छ। तपाईँ स्लोभाकिया आएपछि अटोमेटिकली पाइने कुरा हो ती कुराहरू भनेको। त्यसलाई चाहिँ नि मैले तपाईँले के गर्नुपर्ने, यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने हुँदैन। सो तपाईँहरू धेरै चिन्ता नलिनु। एन्ड तपाईँहरूको काम लगभग छिटै यो महिनाभित्रै हुन्छ होला, तपाईँहरू आउनुहुन्छ पनि होला। अनि मैले एउटा सानो दुई चारवटा टिप्स, म कफी बनाएर खान लाग्यो, सो त्यसले यसको उ भयो होला। दुई चारवटा टिप्स दिन्छु म तपाईँहरूलाई। वैदेशिक रोजगारमा जति पनि आउनुभएको छ होइन, वैदेशिक रोजगारमा जति पनि हुनुहुन्छ, युरोप लगायत थुप्रै देशहरूमा आउनुभएको छ, उहाँहरूको लागि मैले दुई चारवटा सानो कुरा मैले जानेको कुरा भन्न खोजेको। सो तपाईँहरू होइन जति पनि युरोपतिर या हाम्रो कतै गल्फ कता साउदी दुबईतिर जताततै जानुहुन्छ वर्किङ भिजामा, कामदार भिजामा, श्रम स्वीकृति गरेर जानुहुन्छ भने दुई चारवटा कुरा हामीले नेपालबाट गरेर आउनु अनिवार्य हुन्छ, जसले गर्दाखेरि हामीलाई यहाँ बस्दाखेरि पनि होइन अलिक सहज होस्। अनि होइन पैसालाई कसरी सुरक्षित गर्न सकिन्छ त्यसको कुरा ऊ हुन्छ। सो साथीहरू, दुई चारवटा कुरा अनिवार्य रूपमा नेपालबाटै गरेर आउँदाखेरि तपाईँलाई बेस्ट हुन्छ, अथवा यहाँ आएर पनि गर्न मिल्छ, नगर्न मिल्ने होइन। आजभोलि अनलाइनको जमानामा सब कुरा गर्न मिल्छ, तर पनि यहाँ आएर सुरुमै आएपछि लगभग 5-6 महिना तपाईँलाई त्यो सस्टेनेबल गर्न, त्यो सबै सिस्टममा भिज्नलाई तपाईँलाई गाह्रो हुन्छ। त्यो कारणले मैले भनेको थिएँ। सो यो सम्बन्धी भिडियोहरू त धेरै मान्छेले हालेका छन्, तैपनि म आफ्नो भ्युवर्सलाई, जति पनि वैदेशिक रोजगारमा बस्ने साथीहरूलाई म भन्न चाहन्छु कि हामी जति पनि वैदेशिक रोजगारमा छौँ होइन, सायद धेरै पैसा नकमाए पनि होइन, त्यो थोरै पैसा कमाउँदा पनि हामीले त्यो पैसालाई इन्भेस्टमेन्ट सही ठाउँमा गर्न सक्यौँ भने त्यसको फाइदा लिन सकिन्छ भन्ने कुरा हो होइन। धेरै कमाइ हुनेलाई त त्यो फरक परेन, त्यसले चाहिँ पैसालाई कुन तरिकाले उपयोग गर्न सक्छ, गर्न सकिहाल्छ नि होइन। जस्तै तपाईँहरू नेपालबाट आउँदाखेरि एउटा श्रम स्वीकृति पाएपछि तपाईँले एसएसएफ भन्नेमा तपाईँ अनिवार्य इन्भल्भ भइहाल्नुहुन्छ। तपाईँले आफ्नो मेल र आफ्नो फोन नम्बर हाल्न भन्नुहोस् तपाईँको मेन पावर एजेन्सीलाई होइन। तपाईँले त्यसपछि तपाईँलाई मेल आउँछ, एसएसएफको नम्बर पाउनुहुन्छ। तपाईँ एसएसएफ भन्ने त्यो सामाजिक सुरक्षा कोष सबैहरूलाई थाहा होला। सो साथीहरू, चिया बनाएर खान लाग्यो, कफी बनाएर खान लाग्यो। अनि एसएसएफ भन्ने तपाईँहरूलाई थाहा भन्ने थाहा नै होला, त्यो सामाजिक सुरक्षा कोष, त्यसलाई एक्टिभ गराउनुहोस्। अनि नेपालबाटै सकेसम्म गराउन मिल्छ, नेपालबाटै त्यसको चाहिँ सबै प्रक्रियाहरू अनलाइनमा आफूले डकुमेन्ट पेस गरिदिने हो, श्रम स्वीकृतिको चिटहरू अनि यताउता। अनि तपाईँले अर्को चाहिँ नि रेमिटेन्स खाता खोल्नुहोस्। आफ्नो यदि नर्मल ब्याङ्किङ छ भने त्यसमा रेमिटेन्स बनाउनुहोस्। यदि तपाईँको लगत्त भिसा आएको छ होइन, अनि तपाईँको टिकट एउटा डमी टिकट बनाउनुहोस्, बनाउन मिल्छ, डमी टिकट बनाउनुहोस्। अनि श्रम स्वीकृतिको त्यो टिकट लिएर तपाईँले त्यहाँ पेस गरेपछि तपाईँको चाहिँ रेमिटेन्स अकाउन्ट बन्छ। त्यो यहाँ आएर पनि गर्न मिल्छ, हाम्रो थुप्रै साथीहरूले गर्नुभएको छ, तर प्रोसेसिङ बहुत लामो लाग्दो रहेछ। यहाँ नेपाली ब्याङ्कहरूले रेस्पोन्स गर्दैन, अनि अहिलेसम्म बनेको छैन। 15, 20, 25 दिन एक महिना जति भइगयो, बन्दै बन्दैन, रेस्पोन्सै गर्दैन। जुन जुन ब्याङ्कमा आफ्नो खाता छ त्यहाँले रेस्पोन्स गर्दैन, अरू ब्याङ्कमा फेरि खाता खोलेर गर्दा पनि त्यो झन्झटिलो प्रक्रिया छ नि त। सो अनि तपाईँले रेमिटेन्स खाता खोल्नुभयो भने वैदेशिक रोजगारमा सरकारले होइन आइपिओको कोटा दिएको छ। सो 10% आइपिओको कोटामा तपाईँले अप्लाई गर्न पाउनुहुनेछ रेमिटेन्स अकाउन्टमा। अनि तपाईँको रेमिट्यान्स अकाउन्ट बनाउनु भयो भने आइपिओ भर्नलाई मात्रै होइन कि तपाईँले यदि आइपिओ भन्ने बानी छैन भने पनि तपाईँले चाहिँ नि सेभिङ गर्न पाउनुभयो, जहाँ चाहिँ नि I think कुनै कुनै ब्याङ्कले 6.5% दिएछ, कसैले अलिक कम पनि दिँदो रहेछ र 6% ब्याज दरमा तपाईँको सेभिङ भइरहेको छ। एउटा फिक्स्ड डिपोजिट जस्तो पैसामा सेभिङ भइरहेको भने तपाईँले नेपालमा यदि पैसा पठाउनु भयो भने तपाईँको खातामा राख्नुभयो भने त्यहाँ अलि राम्रो ब्याजदर पाउनुहुन्छ। अनि दोस्रो कुरो, तपाईँहरू वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने एनसेलको सिम लिएर आउनुहोस्। एनसेलको सिममा तपाईँहरूलाई होइन मोबाइल चेन्ज गर्नुभयो अनि फेरि मोबाइलमा प्रत्येक ब्याङ्किङ, अनलाइन ब्याङ्किङहरू होइन, यी सेवाहरूदेखि लिएर सबै चलाउँदाखेरि कुनै पेमेन्ट गर्नु पऱ्यो भने ओटिपी माग्ने गर्छ, त्यो ओटिपी आउन बहुत गाह्रो हुन्छ। सो आजभोलि त नेपाली सिममा पनि एनसेल सिममा पनि त्यो भ्यालिडिटी डेट अलिक कम दिएको हुनाले रोमिङ ल्याउँदा पनि गाह्रो हुन्छ। सो तपाईँले या नेपालकै कुनै घरकै परिवारकोलाई एक्टिभ गराएर छोड्न मिल्छ एउटा सानो मोबाइलमा, या मलाई ओटिपी आउँदाखेरि दिनु है भन्न नि मिल्छ मिल्न त। त्यो कुनै एउटा तरिकाले ओटिपी चाहिँ एक्टिभ हुने सिम चाहिँ नि राख्नुहोस्, नेपालमै राख्दा बेस्ट हुन्छ। कसैलाई होइन आफ्नै घर परिवारको मोबाइलमा एक्टिभ गराएर छोडेर बेला बेलामा रिचार्ज गर्दै राख्यो भने बेस्ट हुन्छ। वैदेशिक रोजगारमा लिएर आउनुभयो भने पनि ठिक हो, तर एनसेलको त्यसमा हेर्नुहोस् डेट कतिसम्म छ, 2 वर्ष 3 वर्ष छ भने त ठिकै छ। त्यसलाई बेला बेलामा पैसा रिचार्ज गर्नु त पाइयो, मिल्यो यहाँबाट पनि। अनि रोमिङ एक्टिभेट गर्ने, त्यसपछि त्यसमा आउने ओटिपी कोडहरूले तपाईँलाई धेरै सहज गराउँछ। सो यस्तै हो साथीहरू, अरू धेरै कुरा त छैन मसँग भन्नलाई। मैले जानेको दुईवटा कुराहरू हुन्, ती कुराहरूलाई तपाईँलाई सायद हेल्पफुल हुनसक्छ। सो म आफ्नो भिडियोहरू रेगुलर हाल्नेछु। मैले लगातार 5-6 दिनको छुट्टी ड्युटी हुनाले मैले हाल्न सकिनँ। सो साथीहरू, यो मेरो किचन रुम हो। सो अहिले बिहानको 6:30 बजेको छ अनि कोही पनि उठेको छैनन्, म एक्लै उठेको थिएँ। त्यही भएर मैले चिया कफी बनाएर खाने बानी छ, त्यसैले।